दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले दिएको अभिमतको पूर्ण सम्मान गर्दै सकारात्मक परिवर्तनका पक्षमा लाग्न नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई निर्देशन दिएका छन्। ललितपुरमा पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले जनताले ठूलो आशा र भरोसा गरेर रासपालाई खनाएर मत दिएको भन्दै अभिमतको पूर्ण सम्मान गर्दै सकारात्मक परिवर्तनका पक्षमा लाग्न निर्देशन दिएका हुन्। उनले मन्त्री बनाउन र मन्त्री बन्नका लागि मिडिया ट्रायल नगर्न समेत आफ्नो सांसदहरूलाई चेतावनी दिए। अहिलेसम्म मन्त्रीका विषयमा पार्टीभित्र कुनै छलफल र निर्णय नभएको लामिछानेले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले जनअपेक्षा अनुसार काम गर्न आफूहरूले ध्यान केन्द्रित गर्ने जनाएका छन्। ललितपुरमा पार्टीले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले आफूहरूलाई जनताले विश्वास गरी सदनमा पठाएको भन्दै जनअपेक्षा अनुसार काम गर्न ध्यान केन्द्रित गर्ने जनाएका हुन्। राजसभाका नवनिर्वाचित सांसद गणेश पराजुलीले सुशासन कायम गर्ने, कानुन बनाउने र जनअपेक्षा अनुसार काम गर्न सांसदहरूलाई अभिमुखीकरण गरिएको बताए। त्यस्तै राजसभाका नवनिर्वाचित सांसद हरि ढकालले विगतको अनुभवबाट सिक्दै मुलुकलाई सुशासन र समृद्धिको बाटोतर्फ अघि बढाउन भूमिका खेल्ने प्रतिबद्धता जनाए। प्रतिनिधि सभा सदस्यको शपथ अघि राजसभाले आफ्नो नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनाव भएका कारण देश अर्को ठूलो दुर्घटनामा जानबाट जोगिएको बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको भेटघाटमा संयोजक प्रचण्डले चुनाव सफल बनाएको भन्दै सरकारको प्रशंसा गरे। जवाफमा प्रधानमन्त्री कार्कीले नेपाल कम्युनिस्ट पार्टीलाई पनि निर्वाचन सफल पार्न भूमिका खेलेको भन्दै धन्यवाद दिइन्। उनले सबै राजनीतिक दलहरूको सहभागिता र सहयोगका कारण निर्वाचन सफलतापूर्वक सम्पन्न भएको बताइन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेताहरू नारायण काजी श्रेष्ठ र वर्षमान पुन प्रधानमन्त्रीको निमन्त्रणामा बालुवाटार पुगेका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनीहरूबीच हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। यही चैत 6 गते शुक्रबार बस्ने गरी बैठक आह्वान गरिएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा दिउँसो 1 बजे बैठक बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरूको उपस्थिति रहने उनले बताए। बैठकमा चुनावी समीक्षा सहितका एजेन्डामा छलफल हुने बताइएको छ। काङ्ग्रेसमा चुनावको परिणामपछि आन्तरिक विवाद बढ्दै गएको छ। अर्थमन्त्री रामेश्वर खनालले उपलब्ध तरलतालाई उत्पादनशील क्षेत्रमा परिचालन गरी राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुनुपर्ने बताएका छन्। बुधबार नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री खनालले हाल बैंकिङ प्रणालीमा ब्याजदर घटेको र तरलता पर्याप्त रहेको अवस्थामा त्यसलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता औँल्याए। अर्थमन्त्री खनालले मध्यपूर्व र खाडी मुलुकहरूमा आएको सङ्कटको कारणले नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयात गर्ने वस्तुहरूको मूल्य बढ्दै जाने देखिएकाले शक्तिशाली बहुमतसहित बन्ने नयाँ सरकारले बाहिरी क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्न उचित कदम चाल्ने विश्वास व्यक्त गरे। कार्यक्रममा कोषका कर्मचारी लगायतलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। मध्यपूर्वमा जारी युद्धले अब क्षेत्रीय सीमा भन्दा बाहिर प्रभाव पार्ने स्पष्ट संकेत देखिएको छ। इजरायल र इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको छ। इजरायल र इरान बीचको प्रत्यक्ष अप्रत्यक्ष सैन्य टकरावसँगै खाडी क्षेत्र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र ऊर्जा सुरक्षा समेत प्रभावित हुने अवस्था देखिँदै गएको छ। इजरायली सेनाले बुधबार दक्षिणी लेबनानका 4 सहरका बासिन्दालाई तत्काल सुरक्षित स्थानतर्फ जान आग्रह गर्दै इरान समर्थित हिजबुल्ला विरुद्ध लक्षित आक्रमण हुने चेतावनी दिएको छ। अमेरिकी इजरायली आक्रमणपछि इरानका शीर्ष नेतृत्वमा ठूलो क्षति पुगेको दाबीसँगै अब देशको नेतृत्व कसले सम्हाल्ने भन्ने प्रश्न पेचिलो बनेको छ। बुधबारबाट काठमाडौँमा सुरु शहीद स्मारक राष्ट्रिय महिला लिगमा सङ्कटा एफसीले विजयी सुरुवात गरेको छ। ललितपुर स्थित च्यासल मैदानमा बुधबार भएको उद्घाटन खेलमा न्युरो टिमलाई 4-0 गोल अन्तरले पराजित गर्दै सङ्कटा एफसीले विजयी सुरुवात गरेको हो।
अखिल नेपाल फुटबल संघ यान्फाको आयोजनामा सुरु महिला लिग वैशाख 12 गतेसम्म चल्नेछ। लिगमा एपिएफ फुटबल क्लब, बागमती युवा club, church boys united, Jhapa FC, neuro team, Nepal police club, RS resort र बीच फुटबल, सङ्कटा एफसी र त्रिभुवन आर्मी एफसीको सहभागिता रहेको छ। लिगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने यान्फाले जनाएको छ। र काठमाडौँमा जारी यान्फा राष्ट्रिय लिगमा फ्रेन्च क्लब र जावलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार यान्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा फ्रेन्च र जावलाखेलले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै 11 खेल खेलेको फ्रेन्चको 13 अङ्क रहेको छ भने समान खेल खेलेको जावलाखेलको 14 अङ्क रहेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.